हेलो दर्शक नमस्ते, म वही तपाईँहरूको साथी पदम भट्टराई। अर्घाखाँची धनचौर भूमिका स्थान 10 देउराली टोलदेखि म बोलिरहेको छु। र यहाँ जुन यो बारीमा मैले तपाईँहरूलाई देखाइरहेको छु, यो गहुँ हो। गहुँमा एक पनि बाला छैन। जसले यो बाला खतम गरेको छ त्यो हो बँदेल, जसलाई वनसुँगुर पनि भनिन्छ। त्यसले चाहिँ यो पुरै बारीमा सबै लगायत सबैको बारीमा यस्तै गरेर बँदेलले एउटा पनि बाला नराखिकन सबै गहुँ नष्ट गरिदिएको छ हैन। यसमा चाहिँ सरकारको अलिकति पनि ध्यान आकर्षण गराउनको लागि मैले यो भिडियो बनाएको छु र यसको लागि रोकथाम गर्नको लागि के गर्नुपर्छ भन्ने चाहिँ एउटा पहल पनि हुन जरुरी छ। यो बँदेलको धेरै ग्रुप भएको हुनाले गर्दाखेरि धेरै एकैचोटि 15-20 बँदेलहरू बारीमा घुस्ने र बारीमा घुसिसके पछाडि रातिमा आएर यसरी चाहिँ पुरै बालै सबै जति पनि गहुँ छ होइन, यो गहुँमा यो गहुँभरि जति पनि यो बालाहरू छ, जुन फल्ने गेडाहरू हुन्छ, त्यो सबै नष्ट गरेको छ। हेर्नुहोस् यो बारीमा पुरै हेर्नुहोस् होइन, तमाम यो बारीमा यस्तो बनाएर गएको छ, बँदेलहरूले यस्तो गराइदिएको छ। सबैको बारीमा यही हालत भएको छ। अब किसानहरूले कसरी गर्ने, के गरेर खाना, के गरेर आफ्नो चाहिँ जसरी एउटा किसानहरूले भनिन्छ नि, सालभरिको मिहिनेत पछाडि एउटा यही आय आर्जन भनेको नै यही हो। अब यही नै नभएपछि अनि हामी कसरी बाँच्ने, यो गति यो स्थिति भइरहेको छ हाम्रो गाउँठाउँमा। यसको लागि अलिकति भए पनि हामीहरू सबै सचेत रहेर यसलाई चाहिँ रोकथाम कसरी गर्न सकिन्छ र सरकारले यसको लागि के गर्न सक्छ भन्ने विषयमा मैले यहाँहरूलाई अलिकति भिडियो बनाएको छु। यो भिडियोमा तपाईँहरूले धेरैले कमेन्टहरू गरेर लाइकहरू गरेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। सबैको बारीमा यही हालत भएको छ हेर्नुहोस्, किनभने हाम्रो बारी लगायत सबैको बारीमा गहुँको यो हाल हुँदाखेरि अब यसमा कसरी हेर्ने, ल हेर्नुहोस् तपाईँलाई म देखाइरहेको छु। कतै पनि राम्रो बाला छैन र सबै भए जतिको सबै खतम पारेको छ। त्यस कारणले गर्दाखेरि अलिकति भए पनि यसमा ध्यान दिन सबैलाई म आग्रह गर्दछु। के गर्दा ठिक हुन्छ, यसलाई चाहिँ रोकथाम कसरी गर्न सकिन्छ, यसको चाहिँ पुरा जानकारी चाहिँ तपाईँहरूले दिनुहुनेछ भन्ने आशा गरेको छु। यसको रोकथामको लागि तपाईँहरूले एकदमै ध्यानपूर्वक हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। हस्त, नमस्ते।